NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी देशको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा पुनः एकपटक बहस गर्दैछौँ। अहिले विशेष त संसदभित्रको परिदृश्य, संसदमा अहिले बजेटको विषयमा व्यापक छलफल भएर बजेट मार्फत आम नेपाली जनतालाई कसरी समृद्ध बनाउने भन्ने विषयमा छलफल हुनुपर्नेमा त्यो बैठक प्रभावित भइरहेको छ र यो प्रभावित यस कारणले भइरहेको छ कि वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धमा जुन आरोप नेपाली कङ्ग्रेसले लगाइरहेको छ, आवाज उठाइरहेको छ र एउटा छानबिन समिति गठनको विषयले गर्दा अघिल्लो पटक संसद अधिवेशन पनि अवरुद्ध भएको थियो र यो बजेट अधिवेशन समेत अहिले प्रभावित भइरहेको छ। यही क्रममा अब बजेट आउने क्रममा छ, नीति तथा कार्यक्रम पास गर्नुपर्ने अवस्था छ। यो जुन प्रकारको अवस्था देखिएको छ यसले भोलि के होला अथवा एकछिनपछि के होला भन्ने प्रश्न चिन्ह अहिले खडा भइरहेको छ भने नेपाली कङ्ग्रेस अर्कोतर्फ सडकतर्फ समेत गइसकेको अवस्था छ। अब यी विविध परिस्थितिमा नेपालको राजनीति कसरी अगाडि बढ्ला, संसद कसरी गतिशील होला, यी विविध विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा। स्वागत छ थापा सर यहाँलाई।
धन्यवाद, नमस्कार।
सबभन्दा ठुलो दल संसदभित्रको अहिले नेपाली कङ्ग्रेस, जसले संसद अवरुद्ध गरिरहेको छ र संसद अवरुद्धताका बीच पनि केही कामहरू, केही यो गएका हप्ता यी दुई चार दिन यता भनेदेखि केही चिजहरू निर्णय भए, प्रधानमन्त्रीले विश्वासको मत पनि लिनुभयो। संसद प्रतिपक्षीको हो, प्रतिपक्षीको आवाज अथवा प्रतिपक्षीलाई पेलेर संसदभित्र जानु हुँदैन भन्ने कुराहरू उठिरहेको छ। प्रतिपक्षीलाई पेलेरै संसद सञ्चालन अहिले किन भइरहेछ?
धन्यवाद छ। रमाइलो रमाइलो प्रश्नबाट थाल्नुभयो। अब संसद प्रतिपक्षको मात्रै पनि होइन, सत्ता पक्षको मात्रै पनि होइन, यो सार्वभौम जनताको, नेपाली जनताको नासो हो, सार्वभौम सत्ताको अभ्यास हुने थलो हो। त्यसो भएर त्यहाँ तर्क, बहस, छलफललाई सबैले प्रोत्साहन गर्नुपर्छ, जोड गर्नुपर्छ। नेपाली कङ्ग्रेसले फागुन 20 गतेसम्म सहकारीको बारेमा उच्चारण गरेका थिएन। हामीले सहकारीका समस्याहरूबारे उठाउँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ एकदम चुप लागेर बस्थ्यो। प्रतिपक्षमा बसेर पनि हामीले उठाउँथ्यौँ सहकारीका विषय, मिटर ब्याजका विषय, पीडितका विषय, लघुवित्तका विषय, यी आर्थिक घोटाला, अपचलन र भ्रष्टाचारका विषय हामीले उठाउँथ्यौँ। 21 गते जब सत्ता समीकरण परिवर्तन भयो त्यसपछि नेपाली कङ्ग्रेसले चाहिँ अब बाहिर चर्चा र स्वयं गृहमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्रीले रोस्टमबाट भनेको कुरालाई सुन्दा चाहिँ उहाँले नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो 1.5 वर्ष भन्नुभएको छ। तर उहाँले त्यो 1.5 वर्षको अफरलाई स्वीकार नगरेपछि र गृहमन्त्री भएपछि 21 गतेपछि अझ 24-25 गतेपछि चाहिँ संसदमा सहकारीको विषयमा नेपाली कङ्ग्रेसले आवाज उठाउँदै आएछ र दलहरूबीच छानबिन समिति गठन गर्न हुन्न भन्नेमा कुनै चाहिँ पक्ष र विपक्ष छैन। संसदका सबै दलहरूबीच छानबिन समिति गठन गर्ने विषयमा सहमति भएको छ।
त्यो त अहिले पो भयो त।
होइन, सुरुदेखि नै
सुरुमा त अब नेकपा एमाले लगायत माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले त कि यो एकजना व्यक्ति केन्द्रित यो कहाँ हुन्छ र भनेर तपाईँको पार्टीको अध्यक्षले कतिचोटि भन्नुभएको छ?
होइन, म भन्दैछु चैत 28 गते मैले पार्टीका तर्फबाट प्रतिनिधि सभामा बोलेको थिएँ र छानबिन समिति सहकारी पीडितहरूको पक्षमा उनीहरूलाई न्याय दिन चाहिँ गठन गर्न सकिन्छ, तर राजनीतिकरण गर्न र व्यक्ति केन्द्रित गर्न आवश्यक छैन भन्ने मान्छे मै हुँ। म तपाईँलाई एकदम काइन्डली यो रिमाइन्ड गराउँछु।
ओके,
र कुरा के हो भने आज पनि छानबिन समिति गठन गर्ने पहिला फैसला लेखेर मुद्दाको सुनवाई हुन्छ कि पहिला चाहिँ त्यहाँ रिट निवेदनमा सुनवाई गर्दै गर्दै तथ्य प्रमाण जाँचेर चाहिँ फैसला हुन्छ भन्दा अहिले नेपाली कङ्ग्रेस उल्टो बाटो छ। ऊ चाहिँ पहिला दोषी रवि लामिछाने हो भनेर स्थापित गर्ने अनि छानबिन समिति बनाउने। त्यस्तो छानबिन समिति किन बनाउनु पर्यो? हामी छानबिन समिति बनाउने, त्यहाँ सुप्रिम पनि आओस्, सूर्यदर्शन पनि आओस्, त्यहाँ सिभिल पनि आओस्, त्यहाँ सुमेरु पनि आओस्, त्यहाँ जुनसुकै आओस्, वीरगञ्जका पनि सहकारी आउन्। जसले सहकारीमा बचत गर्ने आफ्नो गाँस कटाएर बचत गरेका बचतकर्ताको 1 रुपियाँ पनि बचत अपचलन गरेका छन्, ती सबै सहकारी छानबिनको दायरामा आउन्। व्यक्तिका हिसाबले भन्नुहुन्छ भने त्यहाँ रवि लामिछानेजी संलग्न हुनुहुन्छ भने उहाँ पनि आउनुहुन्छ, म छु भने म पनि आउँछु। कुरा त त्यो होला नि सुल्टो बाटो।
एकदमै तपाईँले भन्नुभयो। अब यहाँ काङ्ग्रेसको तर्क यसमा के छ भने त्यो सबै गर्नलाई त छँदैछ नि निकायहरू, अब त्यो एउटा समितिले सबै देशभरिका त कहाँ गर्छ र?
अनि त्यही निकायलाई गर्न दिउन्।
त्यो संसदीय छानबिन समिति भने त व्यक्ति केन्द्रित नै हुन्छ। योभन्दा अगाडिका दृष्टान्तहरू जस्तो तपाईँकै पार्टीका नेताहरूको पनि उहाँहरूले दिइरहनु भएको छ।
निराजनजी सुन्नुहोस् न, म यसमा तपाईँलाई सम्झाउँछु, ठिक छ, तपाईँले भन्नुभएको प्रश्न ठिक छ। संसदीय समिति व्यक्ति केन्द्रित, संसदको बिजनेससँग सम्बन्धित हो भने व्यक्ति केन्द्रित। राज्यका निकाय छन्, त्यो मलाई पनि थाहा छ। हामीले सुन तस्करीका सन्दर्भमा छानबिन गर्नु पर्यो भन्दा म आज सम्झिन्छु कि यहाँ नाम लिएर चर्चा गर्नु मलाई त्यति उचित लाग्दैन, तर नाम नलिई पनि हुन्न। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माजीले अनि त्यतिखेरका उप प्रधानमन्त्री गृहमन्त्री नारायण काजी श्रेष्ठले सबैले हामीलाई खिसीटिउरी गर्दै कहाँ सिआइबी छ नि, सिआइबीलाई पत्याउन भर गराउन भन्नुहुन्थ्यो। ल पोजिसन चेन्ज गरेर त्यही गरौँ नि त, आज भर गरौँ नि त। सिआइबीकै प्रमुखसम्मलाई त्यो छानबिन समितिले कहाँ पुर्यायो सुन तस्करीसँग सम्बन्धित छानबिनले? त्यसो भएर 6 महिना नटिक्ने कुरा नगरौँ न नेपाली काङ्ग्रेसका साथी हो। हिजो सुन तस्करीको त्यत्रो क्विन्टलका क्विन्टल सुन आउँदा तपाईँहरूलाई कुनै चाहिँ समस्या लागेन। सहकारीका लघुवित्तका मिटर ब्याज पीडितका मान्छेहरू देशका पूर्व पश्चिमबाट हिँडेर काठमाडौँ आएर आफ्नो माग राख्दा तपाईँहरूलाई कुनै त्यसले संवेदनशील बनाएन। सत्ता समीकरण परिवर्तन भएपछि त्यो रना परेर आज जहाँ जसरी सहकारीका बारेमा तपाईँहरूले माग गरिरहनु भएको छ नि, त्यो मुख्य समस्या होइन अरे, सिआइबीले गरोस् अरूले गरोस् अरे। अनि रवि लामिछानेले चाहिँ गरेको कुरो सहकारीसँग जोडिन्न, तपाईँहरूले उठाएको सहकारीसँग सम्बन्धित होइन कि गृह प्रशासन सञ्चालन गर्ने सन्दर्भमा यहाँनिर मिस्टेक गर्नुभयो तपाईँले चाहिँ गृहमन्त्री नियुक्त भएको 2 दिनभित्र यसो गर्नुभयो भनेर ल्याउनु भएको छ कुनै विषय। हामीले संसदमा छानबिन समिति माग गर्दा जनार्दन शर्माजीको अर्थ मन्त्रालय सञ्चालनसँग सम्बन्धित बजेटका कर हेरफेरसँग सम्बन्धित विषय थिए होइन, छानबिन समिति बनेको थियो।
हो।
आज त्यस्तो विषय के ल्याउनु भएको छ त तपाईँहरूले? रवि लामिछानेजी सहकारी मन्त्री पनि होइन, रवि लामिछानेजीले गृहमन्त्री भएपछि उप प्रधानमन्त्री भइसकेपछि सहकारीबाट कुनै ऋण लिएको पनि छैन। एउटा नागरिकका हैसियतमा रवि लामिछानेका कुनै विषय छन् भने त्यो उहाँले जवाफ दिने हो, मलाई जवाफ दिनु आवश्यक छैन। तर दुईजनाले पत्याउने कुरा त गर्नु पर्यो नि, परेन? रवि लामिछानेजीले गृहमन्त्रीका हैसियतमा जवाफदेही हुने गरी कुनै विषय उठाउनु भएको छ भने ल व्यक्ति केन्द्रित गरौँ न, त्यो व्यक्ति केन्द्रित गरौँ, ल ठिक छ। तर आज त 1 खर्बभन्दा हाराहारी चाहिँ सहकारीको बचतकर्ताहरूको बचत अपचलन भएको छ। रवि लामिछानेजीले चाहिँ उहाँहरूले भन्नुभएको छ 1 करोड लिनुभएको छ, उहाँले भन्नुहुन्छ मैले लिएको छैन। त्यो विवाद पनि आउँछ नि, त्यो मुख्य विषय त्यही हो त सहकारीको, त्यो त होइन। त्यसो भएर मैले भन्न खोजेको के हो भने व्यक्ति केन्द्रित हिसाबले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको कहाँ रोनादोना छ त्यो जनतालाई केही मतलब छैन, त्यो नेपाली काङ्ग्रेसले गर्ने हो। ऊ सङ्ख्या पुर्याउन सक्दा 138 पुर्याउन सक्दा हामीलाई बाहिर राखेर सत्तामै थियो, सरकारै चलाएको थियो, सहकारीका बारेमा केही बोल्दैन थियो, एकदम चुपचाप थियो। हामीलाई चाहिँ प्रतिपक्षतिर फर्केर उहाँहरूले बोल्दा, संसदमा बोल्दा छानबिन समिति गठन गर भनेर बोल्दा चाहिँ सत्ता पक्षका मान्छेले टेबल ठटाएर अवरोध गरेर बोल्न नदिएर गर्ने नगर्ने सबै गर्नुहुन्थ्यो त। यो त उहाँहरूले गर्नुभयो नि त। भदौका 24 गते, असोजका 24 गते हेरौँ न, ती फाइल पल्टाएर हेरौँ अनि भन्नुहुन्थ्यो हामीतिर फर्केर। प्रतिपक्षले माग्ने बित्तिकै चाहिँ जाँचबुझ आयोग छानबिन समिति हुन्छ भन्नुहुन्थ्यो। आज चाहिँ उहाँहरूतिरै फर्केर म सोध्छु नि त,
त्यो त यो संसदीय छानबिन समिति भन्ने चाहिँ सरकार पक्षमा हुनेहरूले पर्दैन भन्ने जे विषय उठे पनि प्रतिपक्षले चाहिँ पर्छ भन्ने अगाडि तपाईँले भन्नुभयो। सुनको बेलामा पनि त्यो भएको थियो, लास्टा बन्यो,
हामीले छानबिन समिति बनेन नि त, संसदीय छानबिन समिति बनेन, जाँचबुझ समिति बन्यो
त्यसको निर्णय पनि आयो होइन। अब ओके, अब अहिले पनि के भयो भन्दाखेरिमा एमाले पनि बनाउनु त तयार भयो नि त, कानुन मन्त्रीकै संयोजकत्वमा एउटा कार्यदलै बनिसकेको छ।
होइन। यस्तो भयो, संसदमा उहाँहरूका समस्या देशका समस्या हुन् भने हामी छानबिन गर्न, छलफल गर्न समिति बनाउन त्यसमा भूमिका खेल्न सबै तयारै छौँ। छानबिन समिति बन्न सक्दै सक्दैन भन्ने होइन, छानबिन समिति बन्न सक्छ। संसदको बिजनेसलाई संसदले समिति बनाउने हो, सरकारको बिजनेसलाई सरकारले समिति बनाउने हो।
त्यो त अब बनाउने भनेर निर्णय भएर एउटा टिम पनि बनाएको छ होइन, कार्यदल बनाएको छ, त्यसले कार्यादेश के ल्याउने कसरी जाने भन्ने छलफल पनि निरन्तर भएको छ।
कार्यदल बनाएको छ।
तर त्यो छलफलमा पनि संसदकै अवस्था देखिएको छ, काङ्ग्रेस आफ्नै कुरो गरे गरे, अरू आफ्नो कुरा गरे गरे, अब कसरी त्यो कार्यदलले काम गर्ला त?
होइन, काङ्ग्रेसले भनेका सबै होइन, यस्तो हो, कार्यदलले काम बनेन, कङ्ग्रेसलाई समिति चाहिएको छैन भने समिति बन्दैन नि त। हाम्रो माग होइन, कङ्ग्रेसको माग हो त्यो। संसदीय छानबिन समिति हाम्रो माग होइन है, एकदम स्पष्ट भन्छु मैले, माग होइन यो हाम्रो माग नभएको हुनाले त्यो समिति बनाउने र त्यसलाई निष्कर्षमा पुर्याउने कुरामा सबभन्दा बढी जवाफदेही नेपाली कङ्ग्रेस नै हुनुपर्छ।
एकदमै त्यो त क्लियरै छ नि।
उसलाई समिति चाहिएको छैन। गृहमन्त्रीले संसदको रोस्टमबाट म हामीलाई बाहिर राखेरै बनाउनुहोस्, समिति बनाउनुहोस् भनिसक्नु भएको छ, बोल्नुभयो नि उहाँ। अब त्यसबारेमा उहाँहरूको कुरा चाहिँ के छ भने
त्यही त अब रवि लामिछानेको नाम किटान गर्ने कि नगर्ने भन्ने विषय यहाँ छ अहिले होइन।
त्यो प्रतिवेदनले पर्यो भने किटान गर्छ,
अब किटान गर्ने भन्ने कङ्ग्रेस, किटान नगरौँ सबैको छानबिन गरौँ भन्ने सत्तारूढ दल अरू राष्ट्रिय स्वतन्त्र पार्टी एमाले त्यहाँ रहेको कार्यदलका सदस्यहरू, अब कुरा कहाँ मिल्ला त? संसदभित्रकै अवस्था त्यहाँ पनि त देखियो नि।
अनि त्यो देखिन्छ। अहिले कङ्ग्रेसलाई यो रना परेको चाहिँ छानबिन समिति नबनेर होइन, सत्ता गुमाएको कारणले हो निराजनजी। त्यसो भएर कङ्ग्रेसलाई अहिलेका सत्ता पक्षहरूले छानबिन समिति आदि इत्यादिका नाममा कङ्ग्रेसलाई सत्ता बुझाउन्नन् के, त्यति कुरो स्पष्ट भए हुन्छ। 138 पुर्याउनु भयो भने उहाँहरूले सत्ता सञ्चालन गर्नुहुन्छ, हामी बाहिर बस्छौँ। 138कै खेल हो नि यो त सबै। उहाँहरूले गरिरहेको सत्ता समीकरणमा भ्वाङ पार्न, प्वाल पार्न, सङ्कट सिर्जना गर्न यो सबै गर्नुभयो। उहाँहरूलाई सहकारीले कुनै चिन्तित, दुखित, स्तब्ध, आहत केही बनाएको होइन। उहाँहरू सहकारीका कारणले यो चाहिँ एकदम आँसु झारिरहनु भएको होइन। उहाँहरू सहकारी पीडितका दुःख र दर्द, के अरे मर्म र वेदनाबाट चाहिँ एकदम स्तब्ध हुनुभएको होइन, संवेदनशील हुनुभएको होइन। संवेदनशील कहाँ हुनुभयो भने फागुन 20 गतेसम्म सब ठिकठाक छ। फागुन 21 गते सत्ता समीकरण चाहिँ बदलिएपछि उहाँहरूलाई असह्य भएको हो यो।
तपाईँले भन्नुभएको जस्तै 138को जुन खेल त्यो सङ्ख्या छ नि, तपाईँहरू पनि त त्यही 138 गुम्ला भनेर त यो कुरा गरेर हिँडिरहनु भएको छ नि त, होइन र भने?
होइन, कङ्ग्रेसले यही गरेको छ त हामी त भर्खर 2 महिना भएको छैन, 3 महिना हुन लाग्यो सरकार बनेको, हामी त जोगाउन लाग्छौँ त।
होइन, मतलब मैले भन्न खोजेँ के भने गृहमन्त्रीको पक्षमा तपाईँहरू यसरी लाग्नु भएको छ कि त्यही 138 गुम्ला कि भन्ने डरले होइन र?
होइन, 138 गुम्ला कि रहला कि अन्य होइन, हामीले कङ्ग्रेसदेखि सबै मिलेर हाम्रा विरुद्ध मात्रै घेराबन्दी समीकरण गरिरहेको बेला पनि हामी बाहिरै बसेर भूमिका खेलेका थियौँ नि त, त्यो त थाहा छ नि। अब परिस्थितिले कङ्ग्रेस बाहेकको गठबन्धन गरेर जाने ठाउँमा त्यही गठबन्धनभित्रका शक्तिहरू हामीसँग मिल्न आउनुभयो। हामीले प्रधानमन्त्री कन्टिन्यू गरेर बाँकी नयाँ सरकार बनाएका छौँ, 3 महिना पुगेका छैन। हामी त यो सरकार टिकाउन लाग्छौँ त, कङ्ग्रेसलाई हामी बुझाएर त हिँड्दैनौँ नि त। काङ्ग्रेसलाई बुझाउन सरक्क छोडिदिएर हिँड्छौँ। सहकारीको एउटा प्रश्न उठाओ भन्ने बित्तिकै कङ्ग्रेस कति गैर जिम्मेवार भएर प्रस्तुत भएको छ भने विश्वासको मत लिनलाई प्रधानमन्त्रीलाई रोस्टममा जान नदिने, नीति कार्यक्रममा राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्नका लागि त्यो टेबल गर्न नदिने, नीति तथा कार्यक्रममाथिको छलफल रोक्ने।
अब संसदको के पनि काम कारबाही नै गर्न नदिने भनेपछि त त्यो सबै चिज गर्ने नै भन्यो उनीहरूले।
होइन, यसमा
कङ्ग्रेसले त औपचारिक रूपमा निर्णय गरिसकेको छ त संसदभित्र केही पनि गर्न नदिने भनेर।
कङ्ग्रेसले औपचारिक निर्णय गरे होला, उसले सबै गर्न ऊ स्वतन्त्र पार्टी हो गर्छ। तर म नेपाली कङ्ग्रेसका नेताहरूलाई, निर्णय गर्ने नेताहरूलाई, श्री शेरबहादुर देउबाज्यूलाई तपाईँ मार्फत भन्न चाहन्छु, 78 साल साउनपछिको एक वर्ष के गर्नुभएको थियो? 6 महिना त हामीले नारा लायौँ, उहाँहरूले बजेट पास गर्नुभयो, नीति कार्यक्रम पास गर्नुभयो, बिल पास गर्नुभयो, कानुन बनाउनु भयो, गर्नुभएको छैन त के गर्ने भन्ने सिकाउनु भएको छैन। तपाईँहरूले नारा लाएर चाहिँ संसद रोकिन्छ। हिजो हामीले नारा लाएर संसद रोक्नु भएको थियो। शेरबहादुर देउबाज्यू के भन्नुहुन्छ? 78 साल साउन पछिको संसदमा के गर्नुभएको थियो? अग्निप्रसाद सापकोटाजी हुनुहुन्छ नि त, तपाईँले ल्याएर सोध्नुहोस् न, नेपाल माओवादी केन्द्रको प्रवक्ता हुनुहुन्छ, सभामुखका हैसियतले कसरी संसद चलाउनु भएको थियो सोध्नुहोस् न।
हो।
आज संसद कसरी चल्छ? नेपाली कङ्ग्रेसले उठेर उसले आकस्मिक समय माग्छ, आकस्मिक समय, शून्य समयको सञ्चालन शून्य समय, विशेष समयको हो भने विषय समय, विषयगत छलफल हो भने विषयगत छलफल, छानबिन समिति हो भने छानबिन समिति, के गर्ने हो त्यो गरेर जाने। तर संसद नेपाली कङ्ग्रेसले हावा चल्दैन भनेपछि हावा नचल्ने हुन्छ र यो पृथ्वीमा हावा चल्दैन। नेपाली कङ्ग्रेसले के हेक्का राख्नु पर्यो भने ऊ 138को नजिक छैन। ऊ प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत दिने एजेन्डामा चाहिँ छलफल र निर्णय हुँदा ऊ नारा लगाइरहेको थियो। ऊ काउन्टडाउनमा चाहिँ कति सङ्ख्या हो भन्नेमा अहिले पछिल्लो विश्वासको मतमा त ऊ सो पनि भएको छैन। प्रधानमन्त्रीले त्यहाँ उपस्थित कायम 158 सङ्ख्याको 157 भोट ल्याएर विश्वासको मत पाउनु भएको छ। एकजनाले म भोट हाल्दिनँ भन्नुभएको छ। कुरा त यही हो नि संसदभित्रको तस्बिर।
एकदमै।
अब नेपाली कङ्ग्रेसका नेताहरू रन्थनिनु भयो भनेर नीति कार्यक्रममाथि छलफल हुन्न।
अब हामीले कुराकानी गरिरहेको छौँ कङ्ग्रेसका तपाईँ जस्तै सांसदहरूसँग पनि हामीले यही कार्यक्रममा पटक पटक कुराकानी गरिरहेका छौँ। कङ्ग्रेसको आफ्नै तर्क छ, सत्तारूढ दलको आफ्नै तर्क छ, तर कङ्ग्रेसले एउटा प्रश्न चाहिँ हाम्रो कार्यक्रम मार्फत सधैँ गर्छ कि तपाईँलाई मैले सोध्नु उपयुक्त ठाने, गृहमन्त्रीको बचाउमा एमाले जस्तो पार्टी एकजना व्यक्तिको बचाउमा किन हिँड्या छ होइन भन्ने उनीहरूको प्रश्न एउटा छ भने, अर्कोतर्फ सँगसँगै जोड दिएर उहाँहरूले के भन्नुभएको छ भने तपाईँको पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ अहिले त्यो बालकलाई चाहिँ नि काफे च्यापेर दुध खुवा जस्तै रवि लामिछानेलाई काँधमा यसरी राखेर चाहिँ दुध पिलाइरहेका छन् होइन, यो परिस्थिति छ अहिले। त्यस कारणले गर्दाखेरि नेकपा एमालेमाथि उहाँहरूको गम्भीर प्रश्न छ। यसमा तपाईँको जवाब के हुन्छ?
अब रमाइला रमाइला कुरा आउँछन्, समय समयका सन्दर्भहरू आउँछन्। निर्वाचनमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीको क्षेत्रमा रवि लामिछानेजीले यो नयाँ यङहरू पार्लियामेन्टमा आउनुपर्छ, हार्न हुन्न भनेर तयार गरेको उम्मेदवार गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई पनि फिर्ता गरेर उम्मेदवारी नदिएर निर्वाचनमा सहकार्य छँदै थियो। उहाँहरूले त्यसो गर्दाखेरि त्यो जायज भयो। रवि लामिछानेजीले बच्चा बोके जस्तो बोक्नुभयो कि के गर्नुभयो भन्ने ती सन्दर्भहरू आफ्नो ठाउँमा भए, मैले त्यसमा चाहिँ छलफल गरिनँ। अहिले उहाँहरू रवि लामिछानेलाई दोषी करार गर्न, अपराधी साबित गर्न र त्यो बहानामा सत्ता सहकार्यमा चाहिँ भङ पार्न लाग्नु भएको छ भने केपी शर्मा ओलीले गगन थापाजीले भन्नुभयो, कङ्ग्रेसको अर्को नेताले भन्नुभयो, त्यसो भएर हामीले छोडिदिनुपर्छ भनेर भनिदिने हो नि, उहाँहरूलाई आनन्द लाग्थ्यो। तर पृथ्वीभरिमा केपी शर्मा ओली एउटा यस्तो नेता हो जसले एक्लै भए पनि अरू कसैले साथ नदिए पनि आफूलाई सही लागेको कुरो भन्नुहुन्छ र त्यो कुरा नचपाई नलुकाई गर्नुहुन्छ, एक्लै हुँदाखेरि पनि। अहिले त एक्लै हुँदाखेरिको कुरा होइन, अहिले त उहाँले एउटा मात्र सिम्पल तर्क गर्नुभएको छ, 20 गते रातिसम्म प्रधानमन्त्रीका निम्ति लायक, 21 गते बिहानदेखि भ्रष्टाचारी भन्ने यो चाहिँ विश्लेषण चाहिँ बुझि नसक्नुभयो नेपाली कङ्ग्रेसको। रवि लामिछाने भ्रष्टाचारी हो कि प्रधानमन्त्री हुन लागेको हो त? नेपाली कङ्ग्रेस पहिला स्पष्ट होस् न। हामी त गृहमन्त्री उपप्रधानमन्त्री बनाउन अहिले उपयुक्त छ भनेर त्यो समीकरणमा एउटा पार्टीको सभापतिको हिसाबले उहाँ उपप्रधानमन्त्री गृहमन्त्री हुनुभएको छ। यो सहकार्यलाई जोगाएर जानुपर्छ, बाँकी अवधि जोगाउनुपर्छ र 2084 को चुनावसम्म यसलाई लैजानुपर्छ भन्ने पक्षमा छौँ। यो त कुनै लुकेको छिपेको कुरै छैन त, स्पष्टै छ। रवि लामिछानेलाई काखमा बोक्नु पर्ने हो कि काँधमा बोक्नु पर्ने हो? एमाले सहकार्यमा रहेको शक्तिका हिसाबले, व्यक्तिका हिसाबले, नेताका हिसाबले त त्यो त गर्छ त। एमाले त्यस्तो होइन नि त। अहिले म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको समीकरण किन टुट्यो? एक थरीले अर्थमन्त्री अरर्रो भएर भन्नुभयो, सहकार्यमा हुनुहुन्थ्यो नि त, मिलेर गरे भए हुन्थ्यो नि त। एक थरीले हिन्दू अधिराज्यको हस्ताक्षर अभियान चलाउनु भयो भनेर भन्छन् महासमिति बैठकमा। अब संविधान कानुन बमोजिमका सहमतिमा, न्यूनतम सहमतिमा अगाडि बढ्या भए हुन्थ्यो नि त, हामीले त केही गरेका थिएनौँ नि त, त्यसो किन गरेका त? अर्का थरीले चाहिँ गठबन्धन 84 83तिर हुने, अहिले नै गठबन्धन गरेर जाने होइन भनेर दस्तावेज प्रस्तुत गर्नुभयो अरे। अनि त्यसो नगरेर गठबन्धन आवश्यकताले गर्ने, आवश्यकताले भत्किने चिज हो, त्यो गरेरको भएर सहकार्य गरे भए हुन्थ्यो नि त, होइन? त्यसो गरे भए हुन्थ्यो। अर्को चाहिँ प्रधानमन्त्री मुनिको उप प्रधानमन्त्रीले माओवादीहरू आतङ्ककारी हुन्, यिनीहरूको आतङ्कले के समाजमा के के सिर्जना भयो भनेर दस्तावेजमा, देशपछि पर्यो भनेर दस्तावेजमा पेस गर्नु।
देश पछि पर्यो।
अब आतङ्ककारी हुन्, उनका कारणले समस्या परेको थियो भने किन सहकार्य गर्नुभएको थियो त? त्यसो भएर हामी चाहिँ ती समीकरण सहकार्य गर्दैनौँ, गरेपछि पुरा मनका साथ गर्छौँ। नेपाली कङ्ग्रेसमा चाहिँ अब शेरबहादुर देउवा बाहेक अरू सबै त प्रचण्डको नेतृत्वको सरकार ढल्योस्, ढले राम्रो हुन्थ्यो भन्नेमै हुनुहुन्थ्यो त, खुसी भए हुन्छ नि, उत्सव गरे हुन्छ नि त, चक्लेट बाँडे हुन्छ नि त, लड्डु बाँडे हुन्छ नि त। अनि सरकार ढलेपछि, समीकरण ढलेपछि फेरि त्यो सहकारीको त्यान्द्रो समाएर रवि लामिछानेलाई चाहिँ एकदम हतोत्साहित बनाएर हामीले चाहिँ हायल कायल पारेर चाहिँ छोड्ने स्थितिमा पुर्याउँछौँ भनेर के केटाकेटी कुरा गरेको यो? त्यसो भएर सहकार्य हो नि, सहकार्यमै इमानका साथ गर्नुहोस्, देशका लागि हित हुन्छ कि। सहकार्य होइन भने सरकार, एउटा सरकार बनेको भोलिपल्टदेखि सरकार ढाल्ने खेल त्यो चाहिँ जिम्मेवार हुन्छ त।
तपाईँले अहिले कङ्ग्रेसकै कुराकानी गरिरहनु भएको भएर मैले यहीँनिर जोडेँ। कङ्ग्रेसले त अब सडकैमा जाने निर्णय गरेर आजदेखि आन्दोलन नै सुरु हुँदैछ कङ्ग्रेसको।
ठिक छ।
आम देशभरिका मान्छेहरूलाई चाहिँ नि आन्दोलनमा सहभागी हुन भनेर आग्रह कङ्ग्रेसले गरिसकेको छ फर्मल्ली। यो आन्दोलनप्रति चाहिँ तपाईँको टिप्पणी के छ त, सडक आन्दोलनप्रति?
काङ्ग्रेसको आन्दोलनप्रतिको हाम्रो टिप्पणी के हुन्छ? हिजो सहकारी पीडित काठमाडौँमा आउँदाखेरि उहाँहरूलाई आन्दोलन गर्नु परेन। अहिले चाहिँ अब सरकार घुम्यो, हामी सरकारमा छैनौँ, फुर्सदिला भयौँ, सडकमा आयौँ भन्ने त हो नि, उहाँहरूसँग के विषय छ र? तैपनि जनतालाई बलियो बनाउन, जनतालाई राहत सुविधा दिन, जनताको लागि न्यायको पक्षमा, सामाजिक न्यायको पक्षमा, पीडितहरूलाई न्यायको पक्षमा काम गर्न उहाँहरूले राम्रो गर्छौँ भनेर गर्नुभएको छ भने कङ्ग्रेसले कस्तो आन्दोलन गर्ने हो, कुन स्वरूपको गर्ने हो, शान्तिपूर्ण चाहिँ अवज्ञापूर्वक गर्ने त्यस्तो खालको आन्दोलन गर्छ भने त उसको अधिकारको कुरो हो। उसको
ओके, अब हामी केही विषयहरूमा प्रवेश गरौँ। संसदमा नीति तथा कार्यक्रम पास भएकै छैन, राष्ट्रपतिलाई धन्यवादै दिन पाइएको छैन अहिलेसम्म त्यहाँ। अब यस्तो परिस्थितिमा आज पनि संसद छ, के हुन्छ अब संसदभित्र?
संसदको आजको कार्यसूचीमा अरू प्रधानमन्त्री कार्यालयका पत्र लगायतका चिजहरू चाहिँ हाउसमा जानकारी गराउने, केही समितिका प्रतिवेदनहरू प्रस्तुत गर्ने सहितका चाहिँ कार्यसूचीहरू छन् र मुख्य कार्यसूची नीति तथा कार्यक्रममाथि छलफल र त्यसलाई पारित गर्ने भन्ने छ आजको। नेपाली कङ्ग्रेसले
त्यति धेरै ठुलो, यति धेरै गम्भीर कुरा छ नि यो त। नीति तथा कार्यक्रममाथि छलफल गर्ने, संशोधन कसैको छ भने त्यो प्रस्तुत गर्ने, पारित पनि गर्ने भने त त्यो त एकैछिनमा, त्यही पनि प्रतिपक्षको अब नाराबाजी होला, आज पनि हो हल्ला होला, त्यो खालको माहौलमा यो चिज
झन्डै एक हप्ता 10 दिन छलफल नीति कार्यक्रममा हुन्थ्यो, राष्ट्रपतिले प्रस्तुत गरेपछि हुनुपर्थ्यो, तर कङ्ग्रेसले हुन नदिएपछि कङ्ग्रेसले ढोका बन्द गर्ने भयो, त्यसो भएर हामी भित्र पस्दैनौँ भन्छन् र घर खाली गर्छन् मान्छेले।
हुनुपर्ने हो। मतलब के हुन्छ त आज पनि कङ्ग्रेसको विरोधका बावजुद पेलेरै गइन्छ संसदमा, कङ्ग्रेसकै भाषामा भन्नुपर्दा?
पेल्ने र नपेल्ने भन्ने होइन, काङ्ग्रेसले त्यही गर्दाखेरि प्रजातान्त्रिक हुने, अहिले चाहिँ त्यही गर्दाखेरि पेल्ने भन्ने हुन्न। कङ्ग्रेस चाहिँ सम्यक छलफलमा आओस्, नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लियोस्, संशोधन प्रस्तावहरू अरू विभिन्न सुझावहरूमा भाग लियोस् र नीति तथा कार्यक्रमलाई समृद्ध बनाउने र पारित गर्ने कुरामा रचनात्मक सहयोगी बनोस् भन्ने हो। नीति कार्यक्रम र बजेटलाई अवज्ञा गरेर रोकेर वर्षै अधिवेशन किन बोलाउने त? किन बोलाउने? यो वर्षै अधिवेशन किन गर्ने त? त्यसो भए
अब जुन परिस्थिति अहिले छ यो परिस्थिति हेर्दाखेरि कङ्ग्रेसले पनि त्यो चिज गर्ला जस्तो देखिँदैन, गर्न पर्ने हो, आफ्नो ठाउँमा त्यो छ। अब यसको प्रभाव कहाँ पर्ने हो भने बजेट आउनमा पर्ने भयो। अब काङ्ग्रेसीहरू र एक थरी अर्थविदहरू र राजनीतिक कर्मीहरूले के भन्दैछन् भने यो सरकारले चाहिँ अध्यादेशबाट बजेट ल्याउँछ, ऊ मानसिक रूपमा तयार भइसक्यो भन्ने खालको कुरा भइरहेको छ। के सरकारको मानसिकता त्यस्तै छ?
सरकारको मानसिकता त प्रधानमन्त्री अर्थमन्त्रीले भन्नुहोला, म चाहिँ सरकारको सबै कुरा जान्दिनँ, तर मेरो भनाइ के हो भने बजेट अधिवेशन चलिरहेको छ, बोलाइएको छ, त्यो सरकारले पनि बजेट अधिवेशनमै बजेट प्रस्तुत गर्नुपर्छ र प्रतिपक्षले पनि अवरोध गर्न हुन्न। बजेट ल्याउन अवरोध गर्नुहुन्छ भने के गर्न आउनु भएको छ त्यहाँ संसदमा भनेको?
संसद विघटन गरेर अध्यादेश मार्फत ल्याउने र त्यस्तो भयो भने संसद विघटन र मध्यावधिसम्मै जान्छ अब त भन्नेसम्मका कुरा भइरहेछ नि अहिले त।
अहिले समाजलाई तरङ्गित बनाउन, आतङ्क पैदा गर्न, आफ्ना नबिकेका मुद्दाहरू बेच्न व्यापारीहरूले यो काम गरिरहेछन्, राजनीतिक व्यापारीहरूले। म फेरि व्यापारीहरू भनेर उद्यमी व्यवसायी व्यापारीहरूलाई भनिरहेको छैन, राजनीतिक व्यापारीहरूले आफ्ना राजनीतिक कुरा नबिकेपछि अब संसद विघटन गर्छन्, अध्यादेश ल्याउँछन्। अध्यादेश पनि विकल्प हो, संसदमा बजेट ल्याउने स्थिति मौजुदा रहेन भने सरकारले
त्यो गोटी पनि चाल्नु पर्ने हुन सक्छ।
त्यो गोटी होइन, एउटा विकल्प छ।
ओके, त्यो विकल्पमा सरकार जान सक्छ, त्यो आफ्नो ठाउँमा छ।
संसदको अधिवेशन त्यो जान सक्छ, तर जान हुन्न। संसद अधिवेशन चलिरहेछ, बजेट संसदमै पेश गर्नुपर्छ, बजेटमै छलफल गर्न, संसदमै छलफल गर्नुपर्छ र हाम्रा स्थापित संरचनाहरू संसद छ, संसदलाई प्रभावकारी नबनाउने, संसद चाहिँ अब बन्धक बनाउन खोज्ने, अनि चाहिँ सडकबाट निकास खोज्न खोज्ने, त्यसो भने त संसद किन चाहियो त?
अब अन्त्यमा तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, लामो समय पत्रकारिता पनि गर्नुभयो। रवि लामिछानेले नेपालको एउटा प्रतिष्ठित सञ्चार माध्यम कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई जुन प्रकारले पक्राउ गरेर अहिले उहाँको विषयमा छानबिन भइरहेको छ, यो चाहिँ रवि लामिछानेले आफ्नो विरुद्धमा न्युज लेखेको प्रतिशोध साधेका भनेका छन्। एकदम सटिक रूपमा तपाईँको चाहिँ टिप्पणी यसमा के हो? निरङ्कुश भयो सरकार त तानाशाही नै भयो भनिसकेका छन् बाहिरका मान्छेहरूले।
सरकारले बोल्न रोकेर अभिव्यक्ति स्वतन्त्रता माथि धावा बोलेर यो गरेको छैन। सार्वजनिक विषयहरूका आधारमा भन्दाखेरि कैलाश सिरोहीजीको नागरिकतासँग सम्बन्धित विषयमा जाहेरी पर्या हुनाले सरकारी निकायले छानबिनका निम्ति अदालतको अनुमति लिएर उहाँलाई चाहिँ त्यहाँ प्रस्तुत गरेका छन्। उहाँ त्यो पूर्वपक्षमा छानबिनको क्रममा हुनुहुन्छ। नागरिकतामा कैफियत छैन, समस्या छैन भने कैलाश सिरोहीजीले प्रेस स्वतन्त्रताको कार्ड, त्यो प्ले कार्ड र ब्यानर बोक्न जरुरी छैन। नागरिकतामा उहाँ जतिको देशको प्रतिष्ठित सञ्चार उद्यमीलाई पक्राउ गरेर अभियोजन गर्नुपर्ने स्थिति सिर्जना गर्न चाहिँ आवश्यक नपर्न सक्थ्यो। कुरा के हो भने कुनै विषय आयो, कान्तिपुरले केही समाचार लेख्यो भने कैलाश सिरोहीको त नागरिकता कृत्य छ, के अरे नक्कली छ, अनि यो अरूका नाममा लिएको भन्ने ढङ्गले उहाँको जुन तेजोवध गर्ने जुन चलन थियो, उहाँलाई यो अवसर हो, उहाँ तरङ्गित हुन आवश्यक छैन। नागरिकताको विषयमा उहाँका बाजे, उहाँका बुवा, उहाँको कतिपटक भन्ने जे सार्वजनिक विवाद छ त्यस विषयमा अधिकार प्राप्त राज्यका निकायहरूले छानबिन गरेर दोषी हो भने त सजाय जसले पनि पाउनु पर्यो, निर्दोष हो भने त्यसबाट त्यो खालको उहाँको चाहिँ प्रतिशोध साध्ने अस्त्र जुन बनिराखेको थियो त्यसबाट उहाँलाई उन्मुक्ति दिनुपर्छ र उहाँलाई सम्मानपूर्वक आफ्नो पेसा व्यवसाय गर्न दिनुपर्छ। म चाहिँ यो मान्यता राख्छु।
हुन्छ, अब समय सकिएको छ, आजलाई हाम्रो यो संवादलाई यहीँ अन्त्य गरौँ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले देशको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा। उहाँसँगको यही कुराकानीसँगै आजको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।